बुहारी मारिन्थ्यो, आज हाम्रै छोरी मारियो, एउटी बुहारी मारिन् होइन। हामी पनि भोलि पनि हाम्रा पनि छोरी चेलीहरू मारिन्छन् भनेर हामीले चाहिँ न्यायको ढोका जहाँसम्म हुन्छ हामीले ढकढक्याउन हामी तयारी छौँ। जति भन्नुभएको छ, यति
माया हुने भए बाहिर निक्लिँदैन
बाहिर निक्लिँदा त्यसले पटक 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 हाम्रो छोरी 2 दिन नबसिकन गएकी, मारे पनि माया हुन्छ, प्लानबद्ध मारिएको छ, प्लानबद्ध।
मारिहाल्ने मजाले सुपर खुट्टी लगाएर बसिरहेको।
अनि पानी खाइ खाइ मलाई पानी ल्याइदेऊ न भने हाँसी हाँसी पल्ला घरबाट पानी ल्याउने खाने गर्ने, त्यसको त्यत्रो प्लानबद्ध मारिएको हाम्रो नानीलाई। चिनाउने बाहिरबाट।
गाडीमा लुकाएर
कति सजिलो क्या, अब मान्छे मरेको कि के मरेको भनेको
तमाम जनतालाई देखाउने भनेर पहिले हटाइयो जमात, अनि पछाडि लपेटेर ल्याएर गाडीमा
त्यो चाहिँ यसको अनुहार हेरिन्छ, त्यो त्यहाँनिर त्यहाँ किन्दै नकिन भनेर दमन दिएको रहेछ। नानी, हाम्रो नानीले चाहिँ जुन जग्गा किनेको त्यो जग्गा बैना गरेको पनि जग्गा रिटर्न गर्न लगाएको जेठाजुले। त्यसको अनुहार हेर्नुपर्छ, त्यहाँनिर मेरो छोरी जान्छ, मेरो छोरा पढ्न जाने ठाउँ हो, त्यसको चाहिँ त्यो जग्गा त्यहाँ किनाउनु हुँदैन भनेर दमन गरेको रहेछ जेठाजुले।
अघि मृतकको आमाले भने अनुसार सासूसँग त राम्रो सम्बन्ध थियो भन्ने कुराहरू पनि गर्नुभयो।
हजुर, उहाँले पनि अब यस्तो रहेछ सर, मेरो देखाउटी अब उहाँहरूको के हो, मृतकको आमाले के भन्नुहुन्छ भने होइन, राम्रो थियो, उसले जहीँ जाँदा पनि सँगै लाने, सँगै हिँड्ने, सँगै गर्ने गर्नुहुँदो रहेछ होइन। त्यही कारणले चाहिँ त्यस्तो भएको रहेछ। अहिले भन्दै लाँदाखेरि त्यो ऊ सही हुनुहुन्थ्यो सासू भने किन आउनु भएन त हामीलाई भेट्न, हो कि होइन भन्नु न? लोकलाई देखाउनको लागि छिमेकीहरूले पनि भन्नुभएको छ कि पटक पटक हामीसँग पनि हिँड्न नदिने, आफै लिएर हिँड्ने भन्नुभएको छ। छिमेकीसँग पनि हिँड्न नदिने अरे। उहाँले चाहिँ एउटा प्लानबद्ध रूपमा मार्नु भएको छ कि ज्वाइँले त्यसो भन्नु, अन्तिम दिन भन्नु, अनि त्यहाँदेखि बिहान लास भेटिनु भनेको कहाँसम्मको यिनीहरूको षड्यन्त्र हो कि होइन भन्नु न? म्यासेज हामी दिन्छौँ तपाईँहरूलाई पनि, ज्वाइँले पठाएको म्यासेज दिन्छौँ।
अहिले चाहिँ के तपाईँहरू भित्र जान खोज्नुभएको?
हजुर,
के को लागि भित्र?
हामी चाहिँ न्यायको लागि अब किटानी डायरी लेखाउनको लागि जाँदै गरेको। अब ठिकै छ, हजुर, परिवार जानुभएको छ, अब केहीसम्म सत्य यो हुन्छ होइन, ठिक छ।
परिवार जानु भएन?
त्यति सजिलो हुन्छ? चित्त जाँदाखेरि डोरीमा थियो भने त हामी चित्त बुझाइहाल्थ्यौँ।
डोरीमा थियो भने हामीलाई केही
खुसी भएर हाम्रो छोरीले कति बिगारी
तर उहाँहरूले सस्पेक्ट फ्यामिली अहिलेसम्म झिकाइदिनु भएन। हामी एकतर्फीले मात्रै त्यो मिल्छ, यो कानुनले के गर्छ, मिल्छ मिल्दैन।
होइन, यसरी पीडितलाई न्याय दिने हो कि अपराधीलाई बचाउने ठाउँ हो यो?
सस्पेक्ट फ्यामिली
आज पनि उहाँहरूलाई बोलाइदिनु भन्दाखेरि हामीले हिजै जानु भनेको जानु भएन
उहाँहरूले अब हामीले उहाँहरूलाई जानकारी गराएको छ, हिजैदेखि उहाँहरूको एकदम उसमा छ, त्यो रोबरमा छ।
उहाँहरूको रोबरमा छ, एकदम रोबरमा छ।
हामीले अब हामी अहिले पोस्टमार्टम गर्छौँ, हामी ढिलो गर्छौँ हाम्रो छोरीको होइन। पोस्टमार्टम गरिसकेपछि भोलि जिम्मा लिनेको हो यो बेलबारी थानाले लिन्छ कि त्यसको फ्यामिलीले लिन्छ?
पोस्टमार्टमको लागि जो परिवार छ नि, तपाईँको छोरीको परिवार, उहाँहरू जानुहुन्न?
अब हिजो पनि जानु भएन, आज पनि जानुहुन्छ कि हुन्न त हामीलाई थाहा छैन।
उहाँहरू जानुहुन्छ जानुहुन्न, उहाँहरूले हिजो पनि जानु भएन, आज जानुहुन्छ हुन्न थाहा छैन।
उहाँहरूले हिजै हामीलाई जानु भनेको थियो, किन जानु भएन, आज पनि हामीलाई जानु भनिसकेको छ भन्नुहुन्छ उहाँहरूले।
त्यही त मैले यहाँ ल्याएर
चाहिँ होइन पुरा प्लानबद्ध मारिएको जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ मलाई। पटक पटक उहाँहरूले केस अब लास पल्टाउन दिनु भयो, कोहीले चाहिँ म हाम्रो महिला प्रहरी छैन, अनि त्यहाँदेखि पल्टाउनु न तपाईँले, तपाईँ हो उहाँ माइती पक्षको भन्नुभयो, हो म भने। अनि त्यस पछाडि पल्टाउँदाखेरि सर र उयो आयो। त्यस पछाडि उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ के हो भने अरूका मात्रै बुहारी मारिन्थ्यो, आज हाम्रै छोरी मारियो, एउटी बुहारी मारिन् होइन।
हामी पनि भोलि पनि हाम्रा पनि छोरी चेलीहरू मारिन्छन् भनेर हामीले चाहिँ न्यायको ढोका जहाँसम्म हुन्छ हामीले ढकढक्याउन हामी तयारी छौँ। जति हजुर
जस्तो आज नि यहाँ प्रशासनमा आइराख्दाखेरि उहाँहरूले के भनिराख्नु भएको छ?
पुलिस प्रशासन पैसामा बिकिसकेको छ, यहीँ चाहिँ ज्यानमारासँग उनीहरूको संलग्न भइसकेको छ, हाम्रो पक्षमा छैन।
बिकिसकेको छ, भइसकेको छ, छैन,
एकदम कडाभन्दा कडा कारबाही होस्, पैसा र चलखेल भइसकेको छ।
भइसकेको छ।
किन तपाईँहरूलाई किन त्यो लाग्यो?
हामीलाई
हाम्रो कुरै सुन्दैन त। अहिले
हिजोको लास चाहिँ छिमेकीहरूले देखाउन त भन्दा पुलिसले हुँदै हुँदैन,
छिमेकीले हेर्छौँ भन्दा पनि छिमेकीलाई पनि देखाएको छैन नि हिजो।
छैन
अनि
एउटा छिमेकीलाई लास हेर्ने अधिकार त छ नि त,
छिमेकीलाई पनि देखाएको छैन।
छ नि त।
तर किन लास देखाइएन छिमेकीलाई?
दुईजना पुलिस र वडा अध्यक्ष मात्रै भएर ढोका फोरेको छ।
भनेपछि तपाईँहरूलाई होइन, तपाईँहरूको आफन्तको शव पनि हेर्न दिएन, त्यो कारणले पनि शङ्का छ।
हजुर दिएको थिएन, मैले जबरजस्ती हेरेको हो सर।
हामीलाई पुरा शङ्का छ, पुरा शङ्का छ हामीलाई सर, हामीलाई पुरा शङ्का छ।
यो चाहिँ मैले चाहिँ जबरजस्ती मेरो छोरीको लास हामीले हेर्न पाउनुपर्छ भनेर मैले जबरजस्ती
हामी अब मिडियाकर्मी
जस्तो
हेरेको।
सरहरूले यो छानबिन गरिदिनु पर्यो
अहिलेको तपाईँहरूको माग अब के हो?
अब हाम्रो चाहिँ पुलिस प्रशासनले पनि होइन,
हाम्रो, त्यसलाई कडाभन्दा कडा लानु पर्यो पक्रेर।
हामीलाई न्याय चाहियो सर, सबैभन्दा ठुलो कुरो हामीलाई न्याय
होइन अब हाम्रो
निष्पक्ष छानबिन हुनुपर्छ।
चाहियो। हाम्रो छोरीलाई कुटेर मारिएको छ, हाम्रो
नेपाल सरकार यो पुलिस प्रशासन पैसामा नबिकोस्।
ठिक छ भने ठिक छ।
कुटेर मारिएको हो हाम्रो नानीलाई, तडपाएर कुटेर मारेको छ, हामीलाई न्याय चाहियो।
यो पुलिस प्रशासन पैसामा नबिकोस्।
शरीरभरि
पुलिस प्रशासन पैसामा बिक्छ भने त ज्यानमारालाई म पनि मारेर पैसा तिर्छु, म पनि मारेर पैसा तिर्छु।
यदि पुलिस प्रशासन पैसामा बिक्छ
भने
भने हामी सबै ढोका उयो गरेर पैसा यदि उसले खोज्छ यदि भने हामी पनि त्यति नै पैसा उहाँहरूलाई दिन्छौँ। कसरी न्याय दिलाउन सकिन्छ होइन?
जस्तो सुन्नुहोस् न, मृतकको श्रीमानले फोन गरिराख्नु भएको थियो होइन,
हजुर हजुर, उहाँले पनि के भन्नुभएको छ भने अहिले पनि यहाँनिर फोन गर्दा हुँदाहुँदै म त्यहाँ तपाईँहरूसँग पनि टच हुँदिनँ, उहाँहरूसँग पनि टच हुँदिनँ भन्नुभएको छ। अनि त्यहाँदेखि म्यासेज लेख्दा हुँदाहुँदै उहाँले चाहिँ के भन्नुभएको छ भने अन्तिम दिन हो तेरो आज, तँ मरिस् भनेको छ।
त्यो म्यासेज छ,
म्यासेज छ हामीसँग, एकछिन एकछिन त्यसो भन्नुभएको छ उहाँले। अनि त्यहाँदेखि तेरो अन्तिम दिन हो आज भने, अनि तैँले मार्छेस्, कसरी मार्छेस् भनेर छोरीले फेरि म्यासेज पठाएकी छे, तँ मर्छस् अनि मात्रै मार्छु, अनि मात्रै तँलाई मार्छु अनि मात्रै मर्छु भनेकी छे हाम्रो छोरीले।
तँलाई मारेर मात्रै म मर्छु भनेर उसले म्यासेज पठाएकी रहेछ।
यति सोच तेरो आज अन्तिम दिन हो भनेको छ। प्लान बद्ध मारिएको छ।
त्यो म्यासेज कहिले पठाइएको हो?
अस्तिको दिन बेलुका राति पठाइएको छ 9 बजी।
जस्तो यो म्यासेजको विषयमा तपाईँहरूले होइन, तपाईँहरूको ज्वाइँलाई चाहिँ सोध्नुभयो भएन?
हजुर सोधेको मैले सोधेको, सोद्धा हुँदा हुँदै त्यो त हाम्रो डिस्कस थियो भन्नुहुन्छ उहाँले चाहिँ, तर तेरो अन्तिम दिन हो भन्नुभएको छ म्यासेजमा। हजुर भन्नुभएको छ,
म्यासेजमा भन्नुभएको छ। जस्तो प्रशासनमा तपाईँहरूले त्यो म्यासेज बुझाउनु भयो,
म्यासेज बुझाएको छैन उहाँहरूले त। अब मिडियादेखि
त्यो बुझाउनु होला
हाम्रो कुरै सुन्नु भएको छैन प्रशासनले।
लगेर सुन्नु नै भएको छैन, हाम्रो त कुनै कुरै सुन्नु भएको छैन।
अनि त्यो म्यासेज पनि बुझाउनु होला कि जस्तो आत्महत्या गर्नुपर्ने कारण के हो भन्ने कुराहरू।
हजुर हाम्रो नानीसँग छ म्यासेज, हाम्रो 12को एक्जाम नै, 12को एक्जाम लेख्न गएको छ, ए दाजुको मोबाइलमा छ अरे होइन, त्यसो गर्नुभएको छ कि।
दाजुको मोबाइलमा छ।
जस्तो अहिले तपाईँहरूले चाहनु भएको भनेको जो घरमा परिवार थियो त्यो परिवारलाई चाहिँ होइन पक्राउनु पर्यो, पक्रिएर चाहिँ
उनीहरूलाई अनुसन्धानमा ल्याउनु पर्यो नि त अगाडि, हामीसँग टचै हुन
पक्रेर
अनुसन्धान गर्नु पर्यो।
खोज्दैन।
अनुसन्धानमा ल्याउनु, उहाँको सुरक्षा किन भइयो?
अनुसन्धानमा ल्याइदिएर त्यहाँ कारबाही गर्नु पर्यो।
हामीलाई पटक पटक 10 पटक पनि
एउटा घरको बुहारीको ज्यान मारेको छ, उनीहरू सुरक्षा बसेको छ, उच्च सुरक्षामा बसेको छ।
सुरक्षा चाहियो भनेर उहाँहरूले भन्नुभयो। यदि उहाँहरूले आत्महत्या गर्नु भएको थिएन भने ठिक छ, उहाँले हाम्रो बुवाले आत्महत्या गरिछिन्, हेर्नु हामीलाई पनि पीडा परेको छ, तपाईँहरू पनि पीडित हुनुहुन्छ, हाम्रो बुवालाई कसरी यस्तो भयो छानबिन गरौँ भनेर एक पक्ष बोलिन्छ। टुई टुई पानी खाएर उहाँ आमा अरे होइन पुरा हाँसिराख्नु भएको थियो। कुनै बुहारी मर्दाखेरि हाँस्ने सासू कस्तो हुनुहुन्छ उहाँ? कुनै पनि बुहारी मर्दाखेरि प्लानबद्ध मारिएको छ यहाँनिर।
ठिक छ, तपाईँहरू भित्र जानुभयो आज जुन
अहिले गएको छैनौँ, दाइ जानु भएको छ, दाइलाई छिर्नै दिनु भएको छैन।
छिर्नै दिनु भएको छैन भित्र, छिर्नै दिनु भएको छैन, किनकि हामी जाँदा आफ्नो मान्छे हाम्रो यस्तो भन्दाखेरि
के भन्नुभयो?
म्यासेज देखाएर हाम्रो त कुनै केही नै छैन के, मिडिया ल्याउँदै नल्याउनु भनेको छ,
छिर्नै दिनुभयो, तपाईँहरू बाहिरै बस्नु, तपाईँहरूको मान्छे कोही पनि छैन। पहिलो कुरो वार्ड अध्यक्ष र पुलिसको उसमै रोभरमा चाहिँ ढोका खोल्यो अरे, त्यो ढोका लागेको छ कि खुलिएको छ त्यो हामीलाई के थाहा। त्यही अब वार्ड अध्यक्ष र पुलिसकै उसमा चाहिँ हो भने सबै गाउँले चाहिँ छिमेकी थिएन, माइती बोलाउनु पर्छ, माइती बोलाइएन।
छिमेकी थिएन त। यतिकै पुलिस प्रशासनलाई फोन गर्दाखेरि मैले गरेको हो।
वार्ड अध्यक्षको
अनि हाम्रो नानी यदि झुन्डेकै अवस्थामा फेला परेकी थिए, यदि माथि भेन्टिलेटरबाट देख्नु भएको छ भने हामी आइन्जेल ढोका नखोलिदिनुहोस्, पटक पटक भनेको मैले, पटक पटक नखोलियोस्, हामीले दुईजना मान्छे अगाडि पठाएका छौँ, हामी आउन ढिलो गरे पनि हामीले हेर्न पाउनुपर्छ भन्दाखेरि उहाँहरूले किन तोड्नु भयो ढोका? झुन्डेर मरेकै होइन। अनि उहाँहरूले
छिमेकीलाई पनि हेर्न नदिने, माइती पक्षले नबोलाउने, ढोका लगाएको छ कि लगाएको थिएन।
उहाँहरूले ब्लड जम्छ भन्नुभयो।
अब त्यसपछि त्यो वडा अध्यक्ष र पुलिसको रोबरमा मात्रै
यति
पुलिसको रोबरमा ढोका खोलिएको छ कहाँ यहाँ किन?
यति बेरसम्ममा होइन, कतिवटा केसमा चाहिँ सिधै जिब्रो टोकिन्छ, त्यस पछाडि कतिवटा केसमा चाहिँ निलडाम हुन्छ। यस्तोमा निलडाम कसरी भयो, यस्तोमा निलडाम कसरी भयो? झुन्डेर मरिछ अरे।
काठमाडौँ कति बजे
अनि
अनि मैले उहाँको 3 बजे
भन्नुभयो होइन, अनि मैले यदि हात लगाएर हेर्छु
पिसाब केही छैन।
होइन,
ढोका खोलिएको कि बालामा
यस्तोमा
किन चुप लागेर बसेको छ? हामीलाई किन भित्र पसेर बोल्न दिएको छैन?
हतार हतार पोस्टमार्टम गरेर लैजाउँ भनेको
मिडिया किन बोलाउनु पर्यो?
मेरो छोरीको छिमेकीले चाहिँ लास हेर्न नपाउनुको उद्देश्य चाहिँ के हो? पुलिस प्रशासनले किन यो गर्यो? हामीलाई यो हो के माग चाहिँ, छिमेकीले त लास हेर्न पाउनुपर्छ नि त। माग गर्दा त पहिले हामीलाई यसो भन्यो, पहिले चाहिँ हामी बाहिर निकालेर देखाउँछौँ म्याडम, बाहिर निस्किनु भन्नुभयो होइन। त्यस पछाडि।
तपाईँहरू।